र बलिया बनेका छन्। वारीपट्टि आफ्नै महाकाली नदीमा बञ्चट भएको छ, उनैकै काउली र उनैकै टमाटर किनेर खानुपर्ने बनाएका छन्। यसका अन्त्यका लागि भने अब तपाईँ हामीलाई भोट हाल्नुहोस्, यो नीति हामी परिवर्तन गर्छौँ। यसका लागि हामीले भनेका, धेरैले भन्ने गर्छन् सुशासनयुक्त समाजको निर्माण गर्ने हो। अब आउने चुनावले हामीले भन्ने गरेका छौँ, पटक पटक भन्ने के कुरा गरेका छौँ भने तपाईँका छोराछोरीहरूको क्यापासिटी अनुसारको उच्च गुणस्तरीय शिक्षा निशुल्क र गुणस्तरीय गर्ने, स्वास्थ्यका लागि पैसा नपाएर कोही मान्छेको जीवन अल्पत्र नपरोस् र कुनै पनि 18 देखि 60 वर्ष बिचको कुनै पनि काम गर्न सक्ने मान्छेले नेपालमै रोजगारी गर्ने किसिमको व्यवस्था मिलाउने। अनि त्यसपछि अर्को कुरा भनेको जुन मान्छे अपाङ्ग छन्, जुन तपाईँको वयोवृद्ध छन्, उनीहरूलाई उचित किसिमको सामाजिक सुरक्षा भत्ता दिने भन्ने कुरा त हामी गरौँला, तर त्यो गर्ने कुरा टिभीमा बोलेर हुँदैन, भाषण छाडेर हुँदैन, भित्तामा लेखेर हुँदैन, फेसबुकका वालमा पोस्ट गरेर हुँदैन, राजनीतिमा छिरेर सत्ता हासिल गरेर नीति परिवर्तन गरेर मात्र सम्भव हुन्छ। यसका लागि हामीले आग्रह गऱ्यौँ, तपाईँलाई अनुरोध गऱ्यौँ। हामीले मिठो भाषण गरेर होइन। आज यो देशमा, यो मुलुकमा अवस्था के छ? तपाईँको माटो यही हो, भूमि यही हो। यहाँ आएँ म, तपाईँहरूको गहुँ उत्पादन हुने भूमि रहेछ। भारतका धेरै पन्जाबभन्दा राम्रो गहुँ उत्पादन हुँदो रहेछ यहाँ। तर अहिले पनि यो देशमा 16 अर्बको चामल र 16 अर्बको तरकारी किनेर खान्छ, 46 अर्बको गहुँ किनेर यो देशले खान्छ। अनि हामी यसको अन्त्य गर्न चाहन्छौँ, हामी अरू केही होइन। के छ अवस्था अहिले हेर्नुहोस् त, हाम्रो शिक्षा नीति कस्तो बनाए। तपाईँ एकछिन सम्झिनुहोस् त, तपाईँका बालबच्चालाई एकछिन सम्झिनुहोस्। जति पढ्यो त्यति बेरोजगार बन्छ। यसको पछाडिको कारण थाहा छ? आज सरकारी कर्मचारी भ्रष्टाचारी भयो भनेर तपाईँहरू गुनगुन गुनगुन हल्ला गर्नुहुन्छ, गर्न चाहिँ केही सक्नुहुन्न है। किन भयो सरकारी कर्मचारी? आज शरीरमा रगत र दिमाग भएका मान्छेहरूलाई किन आज तपाईँको शरीरमा रगत र दिमाग भएका मान्छेहरूलाई आज किन प्यारालाइज गरियो? एकछिन नेपाल प्रहरीको एकजना जवान र एकजना अफिसरलाई सम्झिनुहोस्, जसको दिमाग पनि हुन्छ, जसको शरीर पनि हुन्छ, तिनीहरूलाई आज ब्याङ्कको सेक्युरिटी गार्ड जसरी उभ्याउने बनाए नेताहरूले। अनि देश कहाँबाट विकास हुन्छ? भयभरको युवालाई विदेश पठाए, कहाँबाट हुन्छ? जब युवा जनशक्ति विदेश पठाइन्छ, जब स्रोत र साधनको सही उपयोग गरिँदैन भने अनि यो देश कसरी विकास हुन्छ? यसका लागि हामीले अनुरोध गऱ्यौँ। यसका लागि आमूल परिवर्तनको आवश्यकता छ, यो देशको रूपान्तरणको आवश्यकता छ, कृषि क्रान्तिको आवश्यकता छ, शैक्षिक पद्धतिको सुधारको आवश्यकता छ। समाजमा तपाईँहरू सुध्रिन आवश्यक छ, म पनि सुध्रिन आवश्यक छ। किन आवश्यक छ भने तपाईँ जहाँ खेतीयोग्य जमिन हुन्छ त्यहीँ घर हाल्नुहुन्छ, तपाईँभन्दा ठुलो अपराधी को हुन सक्छ अरू? यही हालत यदि यो देशको हुने हो भने अबको 20 देखि 30 वर्ष पछाडि चामल र धान भारतबाट आएन भने हामी भोक भोकै मर्ने पर्ने अवस्था आउँछ। यसको लागि हामीले अहिले सोच्न आवश्यक छ। यो चुनावमा विकासवादीलाई भोट हाल्नुहोस्, विकास विरोधीलाई होइन। त्यसका लागि म तपाईँलाई हार्दिक अपिल गर्दछु, हार्दिक अनुरोध गर्दछु। देश हाम्रो हो, यो देश कसको? हाम्रो हो। यो देश हाम्रो, हामीले नै बनाउनु पर्छ। दिल्ली र अमेरिकाले यो देश बनाउने होइन। दुःख सुख गरे पनि हामीले बनाउने हो, दुःख रोदन गरे पनि हामीले बनाउने हो। एकपटक तपाईँ आत्मसातका साथ हामीलाई एकपटक विश्वास गर्नुहोस्, हामी यो देशलाई, मुलुकलाई पुरै रूपान्तरण त भन्दैनौँ, तर जनताका आवश्यक चिजहरूलाई सजिलै र सहजका साथ उपलब्ध गराउने किसिमको वातावरण तपाईँलाई सिर्जना गर्छौँ। यो हाम्रो कसम हो, यो हाम्रो बाचा हो। तपाईँहरूलाई यहीँ चुनाव लडाउँछौँ हामी, यहीँका जनप्रतिनिधि लडाउँछौँ। यदि अहिले यहाँ नेतागणहरू हुनुहुन्छ भने तपाईँहरूले काङ्ग्रेस कम्युनिस्ट जस्तो पार्टीले टिकट दिइहाल्छ, ज्ञानेन्द्रशाहि आएर भाषण गरिहाल्छ, राजेन्द्र लिङदेन आएर गरिहाल्नुहुन्छ, महामन्त्री गरिहाल्नुहुन्छ, टन्न जनताले पत्याउँछन्, डम डम भोट लिउँला, भोलि भोट जितिसकेपछि अनि हाम्रो आफ्नै शासन गरेर काङ्ग्रेस कम्युनिस्ट जस्तै लुटाउला भनेर सोच्नु भएको छ भने खबरदार, तपाईँको पार्टीको साधारण सदस्यबाट खारेज गर्छौँ हामी तपाईँहरूलाई। जनताको सेवा गर्ने, जनताको सेवा गर्ने एकपटक अवसर दिनुहोस्। हामी राम्रा मान्छेलाई तपाईँको चुनावी मैदानमा खटाउँछौँ, असल मान्छेलाई खटाउँछौँ। ती असल मान्छेले चुनावमा जानभन्दा अगाडि मन्दिरमा जाने, यदि हिन्दू छ भने, यदि बुद्धिस्ट छ भने गुम्बामा जाने, यदि मुसलमान छ भने मस्जिदमा जाने, कसम खाने, भ्रष्टाचार गरेर खानु मेरी आमाको रगत खानु बराबर भने कसम खाने, त्यसपछि मात्र उम्मेदवारी दर्ता गर्ने।
जितेपछि गर्ने। र हामी चेक गर्छौँ, प्रत्येक दिन चेक गर्छौँ। तपाईँहरूले चुनाव जितिसके पछाडि स्थानीय तहमा शिक्षा निशुल्क भयो कि भएन, स्थानीय तहमा त्यहाँका जनतालाई स्वास्थ्य निशुल्क भयो कि भएन, स्थानीय तहमा अप्ठ्यारो आउँदाखेरि निशुल्क भयो कि भएन, जनताले रोजगारी पाए कि पाएन, के अवस्था गर्यो, बजेटको सदुपयोग भएको छ कि छैन भनेर चेक गर्छौँ। यदि कुनै पनि हिसाबमा त्यो बजेटको दुरुपयोग गरी काङ्ग्रेस एमाले जस्तो मै हुँ राजा हुँ, छोटे राजा हुँ भनेर यदि त्यो दम्भ सिर्जना हुन्छ भने पार्टीको साधारण सदस्य मात्र होइन, अख्तियार अनुसन्धान आयोगमा जाकेर साधारण सदस्यबाट हामी अन्त्य गर्छौँ, आफ्नै पार्टीको कार्यकर्ता भए पनि। यसका लागि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। धेरै मान्छेले भन्छन् पार्टीमा प्रवेश गर्यो भने एउटा साधु प्रवेश गर्ने बित्तिकै चोर बन्ने, चोर प्रवेश गर्ने बित्तिकै साधु बन्ने होइन। यो विचार, यो भावना र यो व्यवहारको कुरा हो। त्यही भएर हामी भन्छौँ हाम्रो नेतृत्व अहिले सही छ, नेतृत्व ठिक लाइनमा छ। श्रद्धेय अध्यक्ष राजेन्द्र लिङदेन भ्रष्टाचार विरोधी हुनुहुन्छ, युवा हुनुहुन्छ, यो देशको आशा लाग्दो एउटा नयाँ शक्ति हुनुहुन्छ। तर उहाँलाई सही ठाउँमा सही हिसाबमा अगाडि बढाउने काम तपाईँ हामी हो। तपाईँ हामीले असल काम गऱ्यौँ भने उहाँ पनि असल हुन्छ र देशले सही मुहार फेर्न सक्छ। महाकालीको पानीसँगै हाम्रा पुर्खाले रगत बगाएर आर्जेको मुलुक हो। महाकालीको पानीसँगै हाम्रा पुर्खाले रगत बगाएर आर्जेको मुलुक हो। यो देशलाई बेच्न सक्छन् भनी सोच्नु काङ्ग्रेस एमालेको भुल हो, काङ्ग्रेस एमालेको भुल हो यो। नमस्कार। राष्ट्रिय प्रजातन्त्र पार्टीको यस दोधारा चाँदनीमा आयोजित यस विशाल आमसभामा आजको सभापतिज्यू र हाम्रा पार्टीका केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र लिङदेनज्यू, त्यसै गरी महामन्त्री कुन्ती शाहीज्यू, त्यसै गरी सहमहामन्त्री श्याम शाहीज्यू र प्रदेशका अध्यक्षज्यू, त्यसै गरी सहप्रवक्ताज्यू र अन्य पार्टीका केन्द्रीय सदस्य एवं तपाई सबैमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद र जय नेपाल। मुख्यतया कुरो आजको हाम्रो यो आमसभामा हामी अहिले चुनावी सभामा छौँ। चुनाव रहरका लागि होइन र चुनाव बाध्यताका लागि पनि होइन। चुनाव सिङ्गो आउने भविष्य र मुलुकको नयाँ आशा र भरोसाका किरणका लागि हो। त्यसका लागि चुनावलाई चान्चुने मजाक नठान्नु, सोचेर मात्रै भोट हाल्न म तपाईँलाई हार्दिक अपिल गर्दछु। धेरैलाई लागेको होला यो चुनाव सत्ताको सिँढी चढ्ने एउटा माध्यम हो, अरूलाई पनि लागेको हुनसक्छ शक्ति आर्जन गर्ने थलो। तर तपाईँ हामी जस्ता भर्खरका लक्का युवा जवानहरूका लागि यो चुनाव अबको 50, 60, 70, सयौँ वर्ष पछाडि आफ्नो भविष्य कोर्ने, आफ्नो भविष्य बनाउने र आफ्नो जीवन जिन्दगी र आउने पुस्ताको भविष्य बनाउने एउटा सुनौलो अवसर हो। त्यो कारणले गर्दा यसलाई ख्याल छाँची नठानिकन सिरियसका साथ तपाईँहरू यसलाई मतदान गर्नुहुनेछ भन्ने कुरामा म पूर्ण आशावादी हुन चाहन्छु। मुख्यतया हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले पछिल्लो पटक नेतृत्वलाई पुरै रूपान्तरण गर्यो र धेरैले भने भ्रष्टाचार विरोधी नेता चाहियो, भ्रष्टाचार विरोधी नेता चाहियो, पैसा नखाने मान्छे चाहियो भनेर सामाजिक सञ्जालमा, युट्युबहरूमा, टेलिभिजनमा, विभिन्न आफ्ना वालमा, ट्विटरमा, टिकटकमा, अन्य ठाउँमा लेखेको बोलेको हरेक कुरा भेटियो। तर आफ्नो भ्रष्टाचारका विरुद्धमा काम गरेको एउटा मात्रै नेता र भ्रष्टाचार गरेर खानु भनेको आफ्नी आमाको रगत खानु बराबर हो भनेर कसम खाने राजेन्द्र लिङदेन हामीले पाएका छौँ। त्यसका लागि हामी चुनावी सरगममा छौँ। धेरैले भन्ने गरी यहीँ दोधारा चाँदनीमा रगत बग्यो, कसैको घरमा बम पड्काइयो, पुल भत्काइयो, आगो लगाइयो, रातारात भारतबाट हतियार ल्याउँदै देशका दाजुभाइको घाँटी रेटेर काट्ने गरियो। यी विगतका कुरामा म जान्न, तर त्यसमा एउटा कुरा भन्ने गरिन्थ्यो, यो देशमा सत्ता आयो भने गरिबको सत्ता आउँछ रे, यो सत्ता आयो भने दुखीको आउँछ रे, दलितको आउँछ रे, पिछडित वर्गको आउँछ रे, जनजातिको आउँछ रे, जनजातिको छोरा यो देशको राष्ट्रपति बन्छ रे, यो देशको प्रधानमन्त्री बन्छ रे भनेर पिछडित दलित जनजाति सबैले आदिवासीहरूले हतियार उठाएर केहीलाई साथ दिए। तर अहिले सत्तामा जाँदाखेरि न त गरिबको छोरा सत्तामा पुग्यो, न त पिछडित वर्गको, न त दलितको, न त जनजातिको, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले अठोट गर्यो, एउटा जनजातिको छोरो यो देश राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष बनायो। यो हो क्रान्ति। र अब हामी सबैले एक आपसमा भनौँ, बुलन्द आवाज गरौँ, भ्रष्टाचारका विरुद्धमा लड्नका लागि एउटा नयाँ नेतृत्वको खाँचो छ। राजेन्द्र लिङदेनज्यू यो अब प्रजातन्त्र पार्टीको अध्यक्ष होइन, यो देशको प्रधानमन्त्री बनाउने कसम खानुहोस्, हामी त्यसका लागि तयार अवस्थामा बस्छौँ। हामीले त्यत्तिकै भनेका होइनौँ। उहाँका जीवनका हरेक पाटोलाई चेक गर्दा हुन्छ। आजका दिनसम्म म भन्ने कुरा गर्दैछु, भोलि के हुने हो दैवले जानला, म भोलिको कुरा आज भन्न चाहन्न। तर आजका दिनसम्म यो नेतृत्व एक रुपैयाँ भ्रष्टाचार गर्नु त टाढाको कुरा हो। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेर मन्दिर छिर्ने कुरा पनि कसम खाएको नेतृत्व छ। अब कसलाई भोट हाल्नुहुन्छ भन्दाखेरि के भन्नुहुन्छ तपाईँहरू? सुन्नुहोस् त एकछिन। भ्रष्टाचारीहरूलाई बाई बाई गर्ने हो, यिनको त विरोध गर्ने हो, यी भ्रष्टाचारीलाई त तपाईँको जुत्ताको माला लाउने हो भन्नुहुन्छ। तर जब चुनाव आउँछ त्यही भ्रष्टाचारीको अगाडि दम हल्लाएको दम, त्यो भ्रष्टाचारीको अगाडि पुरै मानसिक सन्तुलन गुमाएको मान्छे जसरी लर्याक लुरुक परेर त्यसकै कार्यकर्ता बनेर भोट हाल्नुहुन्छ। यो आइन्दा नगर्न म तपाईँलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। तपाईँले जुत्ताको माला लाउनु पर्दैन, तपाईँले कसैलाई हातपात गर्नु पर्दैन, कसैलाई बहिष्कार गर्नु पर्दैन। आउने चुनावमा एउटा भोट नहालेर यिनीहरूलाई पत्ता साफ गर्नुहोस्, बल्ल यिनको चेत र होस खुल्छ। त्यसका लागि तपाईँ सबैलाई म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। हामीले गलत गरेपछि हामीलाई पनि भोट नहाल्नुहोस्। किन हाल्ने हामीलाई? हामीले अठोट गरेका छौँ भन्नुहुन्छ नि। भर्खरका युवा नेता चाहिए रे। अस्ति यसो हेरेँ मैले, रमाइलो लाग्यो। फ्रान्सको राष्ट्रपति भर्खरको युवा भए, चिलीको राष्ट्रपति 35 वर्षको अहिले विद्यार्थी नेता भए, अनि ट्विटरमा लेख्छन्, फेसबुकमा लेख्छन्, चिया पसलमा गफ हान्छन्। अनि हामी 30 वर्षको युवा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता छौँ, तपाईँले किन नस्वीकार गर्ने? हामी पनि त युवा हो यो देशको। अनि विदेशमा युवाहरू तपाईँको भर्खरका भयो भनेर ट्विटरमा लेख्ने, अनि भोट हाल्दाखेरि 75-76 वर्षका बुढा शेरबहादुर बाजेलाई, केपी बाजेलाई भोट हाल्ने, अनि यो हुन्छ? यो हुँदैन। हामीले त्यो भएर भन्यौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले युवाको नेतृत्व मात्र होइन, भ्रष्टाचार विरोधी नेतृत्व पाएको छ। एकपटक अवसर दिनुहोस्, तपाईँको सपनालाई हामी साकार गर्नेछौँ, साकार गर्नलाई केही प्रयास गर्नेछौँ। यदि हामीले गद्दार गऱ्यौँ भने, यदि हामीले तपाईँहरूको सपनालाई, तपाईँहरूको बाचालाई यदि बिर्सेछौँ भने आउने चुनावमा हामीलाई धुलो चटाएर पठाउन पनि तपाईँलाई म हार्दिक अनुरोध गर्दछु। सत्यको विजय गरौँ, यथार्थको कुरा गरौँ। हामीले यो चुनावलाई अहिले सिङ्गो जीवनको एउटा भविष्य जोडिएको छ। याद छ तपाईँलाई? ऊ माथिपट्टि महाकाली नदी बग्छ। आज म आएँ, दुःख लाग्यो। महाकाली नदीको पानी थुनेर पारिपट्टि भारतमा लगेर सिँचाइ गरेर हरियाली बनाएको छ। मेरो नेपाल आमा भूमिलाई बन्जर बनाएको छ। यो हामी सहने कसरी? रगत बग्छ, आँखाबाट आँसु बग्छ। पारिपट्टि महाकाली नदीको थुनेर पानी लगेर खेतीयोग्य जमिन गरेको छ, बिजुली निकालेको छ, काउली फलाएको छ, टमाटर फलाएको छ, हरिया र ताजा ताजा।
प्रदेश अध्यक्ष, प्रवक्ता, सहमहामन्त्री, सहायक प्रवक्ता, पार्टीका केन्द्रीय सदस्यहरू, जिल्ला अध्यक्षजी, विभिन्न तहका पदाधिकारी सदस्यहरू, उपस्थित अत्यन्तै प्यारा दोधारा चाँदनीवासी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, अन्य उपस्थित भद्रा महिला तथा सज्जनवृन्द, महाकाली पश्चिमको यो पवित्र भूमिमा आज पहिलोचोटि उपस्थित भएर तपाईहरूसँग भेटघाट गर्न पाउँदा आफ्ना कुराहरू राख्ने मौका पाउँदा म अत्यन्त हर्षित र गौरवान्वित छु। यो महाकाली पश्चिम तपाईहरू हुनुहुन्छ, त्यसकारण नेपाल भन्ने भूमि पनि छ। तपाईहरू सीमा रक्षकको रूपमा उभिनु भएको छ, बस्नु भएको छ। हाम्रा देवी देवता समान तपाईहरू सबैलाई, दोधरा चाँदनीवासी सबैलाई म आफ्नो तर्फबाट र आफ्नो पार्टीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि हामी प्रत्यक्ष रूपले जनता जनार्दनसँग भेट गर्ने क्रममा देशका विभिन्न भूभागहरूमा पुगिराखेका छौँ। त्यही सन्दर्भमा आज हामी यहाँ आएका छौँ। आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, हामी 31 वर्षदेखि केही सीमित राजनैतिक दल र तिनका सीमित नेताहरूको बन्धक जस्तो बनेका छौँ। अहिले हामीले सामान्य आँखाले हेऱ्यौँ भने सबै चिजहरू ठिकै जस्तो देखिन्छ। कहीँ गोली चलेको छैन, कहीँ मारामार भएको छैन, बन्द हडतालहरू भएका छैनन्, नारा जुलुस छैन, देश ठिक ढङ्गले सामान्य हिसाबले नै चलेको जस्तो देखिन्छ। तर हाम्रो सामान्य आँखाले देखे जस्तो आज देशको स्थिति सामान्य ढङ्गले चलिराखेको अवस्था होइन। अहिले अदालत अदालत जस्तो छैन। मैले झन्डै 3.5 महिनादेखि भनिराखेको छु, संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन। देशको अर्थतन्त्र पूर्ण रूपले डामाडोल अवस्थामा छ। तपाईहरूले निरन्तर रूपमा सुनिराख्नु भएको छ। ब्याङ्कहरूमा पैसा छैन, ठुल्ठुलो चेकहरू साटिँदैन, मानिसहरूले व्यवसाय गर्नको लागि ब्याङ्कमा ऋण लिन जान पाउँदाखेरि अहिले ब्याङ्कहरूले लगानी बन्द गरेको अवस्था छ। बेरोजगारीको अवस्था मैले भन्नै पर्दैन। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको पचासौँ लाख युवाहरू जो 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका मानिसहरू, युवाहरू वैदेशिक रोजगारीमा छन् अथवा अरबको मरुभूमि र मलेसियाको जङ्गलमा केवल परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य छन्। दिल्ली, पन्जाब, गुजरात र यो उत्तराखण्डमा जाने मानिसहरूको त, युवाहरूको त त्यहाँ कहीँ सङ्ख्या नै उल्लेख छैन। भनेपछि देश कुन अवस्थामा चलिराखेको छ? आज गहिरिएर हेर्ने हो भने देश 31 वर्षदेखि बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। भ्रष्टाचार कुन तहमा छ त्यो मैले भनिराख्नु पर्दैन। सिंहदरबारमा भएको अधिकार गाउँमा आयो भन्छन्। सिंहदरबारमा भएको अधिकार मात्रै गाउँमा आएन, सिंहदरबारमा भएको भ्रष्टाचार पनि गाउँमा आइपुगेको छ। आज वडा तहसम्म हुने भ्रष्टाचार तपाईले आफ्नो आँखाले देख्नु भएको छ। आज मानिसले कर तिर्न पनि घुस खुवाउनु पर्ने अवस्था सिर्जना भएको छ। यो सामान्य अवस्था होइन। 4 वर्षमा राष्ट्रिय ऋण दोब्बर भएर गएको छ। 4 वर्ष अगाडि राष्ट्रिय ऋण 8 खरबमा थियो, आज 17 खरबमा पुगेको छ र यो बढ्ने क्रम निरन्तर रूपमा अगाडि गइराखेको छ। 4 वर्ष अगाडि, खास गरी यो सङ्घीयता कार्यान्वयन गर्नुभन्दा अगाडि हामीले के के विषयमा कर तिर्थ्यौँ, के के विषयमा कर लाग्थ्यो हामीले सोच्नु पर्थ्यो, के केमा कर तिर्नु पर्ने हो भनेर हामीले सम्झनु पर्थ्यो। तर आज यो सङ्घीयता कार्यान्वयन भएपछि कर नलाग्ने कुन विषय छ भनेर हामीले खोज्नु पर्ने बेला भएको छ। करको दायरा मात्र बढेको छैन, करको दर पनि बढेर गएको छ। हिजो 17 रुपियाँ तिर्नुपर्ने ठाउँमा आज कतिपय ठाउँमा 1700 र 7000 सम्म कर लाग्ने व्यवस्थाहरू भएको छ। यति धेरै ऋण, यति धेरै करबाट आज देशले के पायो के पाएन हामीले प्रत्यक्ष रूपमा देखिराखेका छौँ। आज त्यति मात्र होइन, देशको अन्तर्राष्ट्रिय जगतमा विश्वसनीयता समेत समाप्त भएर गएको छ। नेताहरूले देशलाई एउटा अविश्वसनीय देशको रूपमा दुनियाँका अगाडि परिचित गराएका छन्।